येशू ख्रिस्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु र ख्रिस्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै प्रभु भला, अनुग्रही र परमेश्वरको प्रेम अत्यन्त नै धेरै भएको कारण उहाँ हामीसँग हुनुहुन्छ र उहाँले आफूले गरेको प्रतिज्ञालाई हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। हामी जुन कुनै अवस्था भएर जानु परे तापनि उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा कहिल्यै तपाईँले नबिर्सिनुहोस्। हामी विश्वासीहरूले सधैँ यो कुरालाई याद गर्नुपर्छ। म यो कुरा बारम्बार किन भन्छु भने धेरै पटक हाम्रो जीवनमा हामी यही कुरामा नै आत्तिने, हताश हुने र यो कुरा बिर्सिन्छौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। म त परमप्रभुलाई पाएको ख्रिस्ट येशूको छोराछोरी हुँ भन्ने कुरा बिर्सिँदाखेरि धेरै पटक हाम्रो जीवनमा हामी हताश हुन्छौँ, आत्तिन्छौँ, डराउँछौँ। तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आत्मामा व्याकुल नहुनुहोस् र परमेश्वरको प्रतिज्ञालाई सम्झिनुहोस्। धेरै पटक हामी हाम्रो परिस्थितिबाट, हाम्रो जीवनमा आएको निराशाबाट डिस्करेज भएर धेरै हताश हुन्छौँ र व्याकुल हुन्छौँ। भजन सङ्ग्रहको पुस्तकमा धेरै पटक दाउदले त्यहाँ के लेख्नु भएको छ भने, ए मेरो अन्तस्करण, त आत्मामा किन व्याकुल हुन्छस्? तेरो परमेश्वर अझै पनि तेरो साथमा हुनुहुन्छ भनेर यसरी आफ्नो आत्मालाई नै उहाँले परमेश्वरको प्रतिज्ञालाई याद दिलाउनु भएको कुरा हामी भजन सङ्ग्रहको पुस्तकमा देख्न सक्छौँ। किन त्यो गर्नुभयो होला त राजा दाउदले? किनभने उहाँले आफूलाई हतासिएको बेलामा, आफ्नो हृदय व्याकुल भएको बेलामा परमेश्वरको प्रतिज्ञालाई आफ्नो आत्मालाई, आफ्नो अन्तस्करणलाई सम्झाउँदै हुनुहुन्थ्यो। र आज हामी विश्वासीहरूले पनि यो कुरा गर्न जरुरी छ। आत्मामा व्याकुल हुने होइन, तर परमेश्वरको प्रतिज्ञालाई सम्झिन जरुरी छ। त्यसैले मैले सुरुवातमै भने, आत्मामा व्याकुल नहुनुहोस् र परमेश्वरको प्रतिज्ञालाई सम्झिनुहोस्। हो, हामी मानिस हौँ, हाम्रो जीवनमा विभिन्न किसिमका निरुत्साहित बनाउने कुराहरू आउँदछन्। हाम्रो जीवनमा यस्ता यस्ता समस्याहरू आउँदछन् जसले हाम्रो अन्तस्करणमा हामीलाई व्याकुल बनाउन सक्छ। तर त्यो बेलामा हामीले परमेश्वरको प्रतिज्ञालाई सम्झिन जरुरी छ। परमेश्वरले हामीलाई उहाँको छोराछोरी हुने हक दिनुभएको छ। हामीलाई उहाँले आफ्नो छोराछोरी हुने हकदार बनाउनु भएको छ र हरेक कुरा परमेश्वरको समक्ष राख्नको निम्ति परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ। परमेश्वरको वचनमा लेखिएको छ, हे सबै बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। उहाँसँग गएर हाम्रो दुःख, हाम्रो पीडा, हाम्रा सबै हताशपनहरू, डर, हाम्रो निरुत्साहित भएका कुराहरू, हाम्रो सबै भित्र अन्तस्करणमा भएका जति पनि इन्सेक्युरिटिजहरू हुन्छ, असुरक्षित पार्ने, हामीलाई हताश गराउने कुरालाई उहाँको चरणमा राख्न सक्ने परमेश्वरले हामीलाई त्यो राइट दिनुभएको छ, त्यो हक दिनुभएको छ। त्यसैले मैले आज भन्दैछु, आफ्नो आत्मालाई व्याकुल हुनुहुन्छ भने, आफ्नो आत्मामा तपाईँ धेरै हतासिनु भएको छ भने परमेश्वरको प्रतिज्ञालाई सम्झिनुहोस्। उहाँ अहिले पनि त्यही परमेश्वर हुनुहुन्छ जसले परमप्रभु परमेश्वरले हामीलाई हाम्रो पापको निम्ति आफ्नो एकलौटे पुत्रलाई हामीसँग, उहाँसँग मध्यस्थता गर्नको निम्ति पठाउनु भयो र हामीलाई स्वर्गको हकदार बन्नको लागि उहाँले आफ्नै एकलौटे पुत्रलाई पनि क्रुसमा टाँगिनको लागि हाम्रो निम्ति पठाउनु भयो। तेस्रो दिनमा बौरी उठेर उहाँले सबै अन्धकारको शक्तिको चाबी आफ्नो हातमा लिएर स्वर्गको हकदार हामीलाई बनाउनु भएको छ। उहाँको वचनमा यसरी लेखिएको छ, तिमीलाई म प्रशस्त जीवन दिन आएको। यो परमेश्वरले हामीलाई दिएको प्रतिज्ञा हो। चोर त चोर्न, नाश गर्न र मार्न आउँछ, तर म त तिमीलाई जीवन दिन आएँ।
त्यो पनि प्रशस्त मात्रामा। यदि हामी प्रशस्त मात्रामा जीवन दिन आउने परमेश्वरलाई चिनेका छौँ भने, हाम्रो हृदय व्याकुल भएको छ भने, हतासिएको छ भने हामीले बुझ्नुपर्छ कि उहाँको प्रतिज्ञालाई हामीले सम्झिएका छैनौँ। उहाँको प्रतिज्ञाले हामीलाई के भन्दछ भने, मेरो नजिक आऊ र म तिम्रो नजिक आउनेछु। मेरो जीवनमा, तिम्रो जीवनमा भएको सबै बोझ मलाई देऊ अनि म तिम्रो बोझालाई हलुका बनाउनेछु। तिमी थाकेका छौ भने मसँग आएर आफ्नो सबै बोझालाई बिसाऊ अनि म तिम्रो बोझालाई उठाउनेछु। यस्तो किसिमको प्रतिज्ञा परमेश्वर येशू ख्रीष्टले हामीसँग गर्नुभएको छ भने आज हामी हताश हुन जरुरी छैन। आज हामीले परमेश्वरको प्रतिज्ञालाई सम्झिनलाई जरुरी छ। भजन सङ्ग्रह 46:11 यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। हेर्नुहोस् त, राजा दाउदले यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ, याकुबका परमेश्वर, अब्राहमका परमेश्वर, इस्राएलका परमेश्वर, इसहाकका परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जुन प्रतिज्ञा अब्राहम, इसहाक र याकुबको लागि राख्नु भएको थियो, त्यही प्रतिज्ञा आज परमेश्वरले हाम्रो जीवनमा पनि पुरा गर्नुहुन्छ। त्यसैले आज तपाईँको जीवनमा तपाईँ निराश हुनुहुन्छ, तपाईँको यात्रामा तपाईँ धेरै हतोत्साहित हुनुहुन्छ भने यो प्रतिज्ञालाई याद गर्नुहोस्। परमेश्वरलाई तपाईँले याद गर्नुहोस्। परमेश्वर पितासँग तपाईँ नजिक जानुहोस्। उहाँले तपाईँको हरेक चिन्तालाई, हरेक फिक्रीलाई, हरेक डिस्करेजमेन्टलाई, हरेक निरुत्साहित बनाउने कुरालाई आफ्नो जीवन दिने वचनबाट तपाईँलाई आशा दिनुहुन्छ। प्रतिज्ञालाई याद गर्नु कस्तो कुरा हो भनेर तपाईँले भन्नुहोला। प्रतिज्ञालाई याद गर्नु भनेको उहाँको वचनलाई याद गर्नु हो। उहाँले दिनुभएको जुन वचन मैले अघि नै तपाईँलाई दुई तीनवटा पदहरू भने, मेरो नजिक आऊ र म तिम्रो नजिक आउनेछु, तिम्रो बोझालाई मलाई देऊ, म तिम्रो बोझालाई हलुका बनाउनेछु, म तिमीलाई प्रशस्तताको जीवन दिनेछु। यो सबै परमेश्वरले दिनुभएको हाम्रो निम्ति ती वचनका प्रतिज्ञाहरू हुन्। जब तपाईँले यो कुरा याद गर्नुहुन्छ भने, यो कुरालाई तपाईँले बिर्सिनुहुन्न भने, तपाईँको जीवनमा, तपाईँको आत्मामा भएको त्यो व्याकुलपन हुन्छ नि, त्यसलाई आशामा तपाईँ परिणत गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा एउटा होप बनेर त्यो आउँदछ, विश्वास तपाईँको जीवनमा आउँदछ। फेरि फर्किएर तपाईँ परमेश्वरको राज्य र परमेश्वरको बाटोमा निरुत्साहित भएर होइन, तर आशा र उत्साह लिएर हिँड्न र अगाडि बढ्न सक्नुहुन्छ। आज हामी विश्वासीहरूको जीवनमा समस्या आयो भने हामी पहिलो कुरा के गर्छौँ भने हामी आत्तिन्छौँ र परमेश्वरको प्रतिज्ञालाई बिर्सिन्छौँ। आत्तिनु एउटा मानव स्वभावको स्वाभाविक कुरा हो, तर जहिले पनि याद गर्नुहोस्, जब तपाईँको हृदय व्याकुल हुन्छ, राजा दाउदले आफ्नो अन्तस्करणलाई, आफ्नो आत्मालाई आफैलाई सम्झाइरहेका छन् र परमेश्वरको प्रतिज्ञालाई याद दिलाइरहेको छन्। त्यही कुरा आज हामीले पनि गर्न जरुरी छ। समस्याबाट हामी भएर जाँदा हामी आत्तिने होइन, तर परमेश्वरको त्यो प्रतिज्ञालाई सम्झियो भने आशा हाम्रो जीवनमा आउँदछ। आज हामी हिँडाइमा, हाम्रो जीवनको यात्रामा धेरै पटक विभिन्न किसिमका समस्याहरूबाट भएर हामी जानुपर्छ। अहिले कतिले मलाई सुन्दै गर्ने अवस्थामा पनि तपाईँहरूको जीवनमा ठुलो समस्याबाट तपाईँ भएर जानु भइरहेको होला। तपाईँको हृदय धेरै व्याकुल भएको होला। कतिको जीवनमा रोगले आत्तिएर तपाईँ निसासिनु भएको होला। कतिको जीवनमा कति मानिसहरूले भनेको कुराले तपाईँलाई धेरै निरुत्साहित बनाएको होला। कति व्यक्तिहरूले तपाईँलाई लगाएको दोष चोटले तपाईँको जीवनमा आशा हराएको होला। तर यो बेलामा तपाईँ व्याकुल नहुनुहोस्। आफ्नो अन्तस्करणलाई तपाईँले यो कुरा याद दिलाउनुहोस् कि परमेश्वर पिता तपाईँसँग हुनुहुन्छ भन्ने कुरा आफ्नो हृदयलाई याद दिलाउनुहोस्। आफ्नो हृदयलाई याद दिलाएर यो प्रतिज्ञालाई बार बार सम्झनुहोस्। जब तपाईँले यो कुरा गर्नुहुन्छ नि, तपाईँको जीवनमा आशा आउँछ। तपाईँ निरुत्साहित भएको बेलामा, समस्यामा भएको बेलामा, रोगमा भएको बेलामा, तपाईलाई धेरै व्यक्तिहरूले दोसाएको बेलामा, तपाईको जीवनमा चारैतिरबाट सतावट आएको बेलामा यो कुराले तपाईको जीवनमा एउटा मरुभूमिमा पानी जसरी खोज्दै हिँड्छ नि व्यक्तिले, अनि पानी भेटेपछि कस्तो लाग्छ? एकदमै आनन्द लाग्छ। त्यस्तै किसिमको आनन्द दिन्छ। आज हामी विश्वासीहरू धेरै पटक के गर्छौँ भने आत्तिन्छौँ, तर परमेश्वरको वचनलाई हेर्न बिर्सिन्छौँ। हामी हताश हुन्छौँ, निरुत्साहित भएर हामी आफ्नो जीवनलाई अन्धकारतिर लाँदछौँ। हाम्रो जीवनलाई हामी नष्ट पार्नेतिर लान्छौँ। निरुत्साहित भएर हामी सबै कुराहरू गर्न छोडेर एउटा एङ्जाइटी अनि डिप्रेसन जस्तो एउटा ठुलो मानसिक तनावमा हामी पुग्छौँ। तर परमेश्वरले दिनुभएको यो वचनलाई हेर्न बिर्सिन्छौँ, परमेश्वरले गर्नुभएको यो प्रतिज्ञालाई सम्झन बिर्सिन्छौँ। त्यसैले आज यो एकदमै साधारण वचन मैले तपाईँको निम्ति यो बिहानी ल्याएको छु। एकदमै परमेश्वरको अनुग्रहको कुरा तपाईँको निम्ति ल्याएको छु। यो वचन सुन्दा धेरै साधारण छ, सुन्दा फेरि यो सधैँ तपाईँले सुन्नु भएको जस्तो लाग्न सक्छ, तर यो वचनले तपाईँको जीवनमा जसरी मरुभूमिमा पानी पाएपछि एउटा व्यक्तिको आत्माले जति शीतलता पाउँछ नि, त्यस्तै यो वचनले तपाईँको हृदयलाई, त्यो व्याकुल भएको हृदयमा आनन्द पठाउँछ। परमेश्वरको वचनले हामीलाई गरेको हरेक प्रतिज्ञालाई हामीले सम्झिन जरुरी छ। तपाईँलाई थाहा छ, मेरो जीवनमा जब समस्याहरू आयो, ठुलो ठुलो समस्या आउँदा मेरो जीवनमा आशा परमेश्वरको वचनले दियो। जब परमेश्वरको वचन मैले पढ्दै गएँ, त्यो बेलामा मैले भने, प्रभु तपाईँले त मेरो लागि यति ठुलो प्रतिज्ञाहरू दिनुभएको छ, अनि म किन निराशा हुने, म किन व्याकुल हुने, म किन हताश हुने, म किन निरुत्साहित हुने? तपाईँको वचनले मलाई आशा दिएको छ, तपाईँको वचनले त मलाई जीवन दिएको छ, तपाईँको वचनले मलाई हरेक मेरा बोझाहरूलाई तपाईँमा राख्न सिकाएको छ। त्यसैले म निरुत्साहित हुने छैन, म तपाईँमा आशा लिएर अगाडि बढ्नेछु। अनि जब यो वचनहरू, परमेश्वरको वचनहरू अझै पढ्दै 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 जाँदा अझै परमेश्वरको वचनले मेरो हृदयमा आशा दियो। उत्साह हराएको बेलामा उहाँले मलाई आशा दिनुभयो। सबै कुराबाट डिस्करेज भएको बेलामा उहाँको वचनले आशा दियो। उहाँको वचनमा लेखिएको त्यो प्रतिज्ञालाई फेरि सम्झिने एउटा बाटो दियो। आज तपाईँले पनि यो कुरा बिर्सिनु भएको छ भने तपाईँको निम्ति आज यो उत्तम मौका हो। फेरि त्यो प्रतिज्ञालाई सम्झिनुहोस्, निरुत्साहित नहुनुहोस्। हो, तपाईँले भन्नुहोला, पास्टर तपाईँले बुझ्नै हुँदैन कति ठुलो समस्या मेरो जीवनमा आएको छ। हेर्नुहोस् त, जति ठुलो समस्या भए तापनि तपाईँको जीवनमा परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरले गर्नुभएको यो वचनमा लेख्नुभएको हरेक कुरा सत्य छन्। त्यसैले उहाँमा आशा राख्न सिक्नुहोस्, उहाँको प्रतिज्ञालाई याद गर्नुहोस्। निरुत्साहित बनाउने र तपाईँको हृदयलाई ठग्ने, तपाईँको जीवनलाई ठग्ने कुरामा यदि तपाईँले विश्वास गर्न सक्नुहुन्छ भने त्योभन्दा त धेरै सजिलो कुरा परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नु छ, होइन र? परमेश्वरको साँचो वचनलाई आफ्नो जीवनमा लागू गर्नु कति सजिलो कुरा छ। शैतानको त्यो झुटलाई, त्यो निरुत्साह पार्ने कुरालाई तपाईँको जीवनमा लागू गर्नुभन्दा। हो, तपाईँले यो कुरा गर्नुभयो भने तपाईँको जीवनमा तपाईँले फेरि त्यो गुमेका आशाहरूलाई फेरि आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। चाहे जुनसुकै जतिसुकै ठुलो समस्याबाट तपाईँ भएर जानुभएको छ भने पनि यो कुराले साधारण कुरा छ, तर यो साधारण कुराले तपाईँलाई जीवन दिन्छ। धेरै व्यक्तिहरूको जीवनमा अहिले हेऱ्यौँ भने निरुत्साहित पार्ने धेरै कुराहरू छन्। मानिसहरू वरिपरि हेर्नुहुन्छ, धेरै कुराहरूले निरुत्साहित हुनुहुन्छ, डिस्करेज भएर आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुन्न। तर आज म तपाईँलाई भन्न चाहन्छु, व्याकुल नहुनुहोस्, तर परमेश्वरको प्रतिज्ञालाई सम्झिनुहोस्। राजा दाउदको जीवनमा के समस्या आएन होला?
योसेफको जीवनमा, दानियलको जीवनमा, हरेकको जीवनमा समस्याबाट भएरै उहाँहरू जानु परेको थियो। तर हरेक पटक उहाँले परमेश्वरको वचनको त्यो प्रतिज्ञालाई आफ्नो जीवनमा लागू गरेको, वचनको प्रतिज्ञालाई सम्झेको र वचनलाई आफ्नो हृदयमा राखेर अगाडि बढेको कारण समस्यालाई जित्दै आशा आफ्नो जीवनमा राखेर, भरोसा राखेर परमेश्वरमा अगाडि बढेको कुरा हामीले वचनमा पाउन सक्छौँ। आज हामी विश्वासी भएको कारण त्यही प्रतिज्ञा हाम्रो लागि पनि छ, त्यही वचन हाम्रो लागि छ, त्यही आशा हाम्रो लागि छ। त्यसैले यो वचनमा रहेर विश्वासमा अगाडि बढ्नुहोस्, व्याकुल नहुनुहोस्। जब जब तपाईँको अन्तस्करणमा तपाईँ व्याकुल हुनुहुन्छ, परमेश्वरको यो वचनलाई याद गर्नुहोस्, परमेश्वरको यो वचनलाई फेरि आफ्नो हृदयलाई झकझकाउनुहोस् र भन्नुहोस्, परमेश्वरले यो वचन प्रतिज्ञा गर्नुभएको छ, हे मेरो आत्मा त अन्तस्करणमा निराशा नहो, हे मेरो आत्मा त कति पनि हतोत्साहित नहो, किनभने परमप्रभुको वचन र परमेश्वरको प्रतिज्ञा यहाँ छ र म यो वचनलाई घोषणा गर्छु। आमेन। म विश्वास गर्छु आजको यो वचनले, हो यो वचन धेरै साधारण छ, यो वचन साधारण भए तापनि तपाईँको लागि असाधारण काम यसले गर्नेछ। तपाईँलाई थाहा छ नुन कति सिम्पल र कति सस्तो कुरा छ, तर त्यो नुनले पुरै त्यो खानालाई मिठो बनाउँछ। त्यस्तै गरेर वचन धेरै पटक साधारण हुन्छ, तर त्यसले असाधारण स्वाद हाम्रो जीवनमा दिँदछ। कतिपय पटक अगाडिबाट बाँडिएका वचनहरू धेरै पटक सुनेको जस्तो हुन्छ, तर त्यसले हाम्रो जीवनमा असाधारण काम गर्दछ। त्यसैले आजको वचनले तपाईँको जीवनमा नुनको काम गर्नेछ। तपाईँको जीवनमा तपाईँको जीवन एकदमै खल्लो र एकदमै निराश ओराठिलो भएको छ भने यसले फेरि तपाईँलाई आशा दिएर तपाईँको जीवनलाई स्वादिलो र भरिपूर्ण बनाउनलाई सहायता गर्नेछ। म विश्वास गर्छु यसले तपाईँको जीवनमा आशा दिएको छ र तपाईँको व्याकुल भएको हृदयलाई शान्त पार्न यो वचनले सहायता पुर्याएको छ। आमेन। र म यो कुरा भन्न चाहन्छु, यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, हे मेरो अन्तस्करण कति पनि त व्याकुल नहो। आमेन र आमेन भनेर यो वचनलाई घोषणा गर्न सक्नुहुन्छ। र आउनुहोस् यतिखेर हामी आराधना गर्नेछौँ। हाम्रो दुईटै हातहरू माथि उठाउनेछौँ र परमेश्वरसँग हामी आराधना गर्नेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ। परमेश्वर, हामीलाई तपाईँले हरेक कुरा देखाउनुहुन्छ। परमप्रभु, तपाईँलाई धन्यवाद छ। हामी हार माने तापनि तपाईँले हामीसँग हार मान्नुहुन्न। तपाईँ कहिल्यै हार नमान्ने परमप्रभु हुनुहुन्छ। तपाईँले हामीलाई कहिल्यै छोड्नु हुँदैन। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु, जसको पनि टाउकोमा समस्याहरू छ, न्युरोलोजिकल समस्याहरू छ, औ यो बन्धनहरू आउने, अन्धकारको शक्तिहरूबाट आउने धेरै किसिमका बाधाहरू, विभिन्न किसिमका खराब कुराहरू, बालबच्चालाई लिएर आउने विभिन्न किसिमका नराम्रा रोगहरू, परिस्थितिहरू, औ विभिन्न किसिमका खराब अन्धकारका शक्तिका बन्धनहरूलाई आज येशू ख्रीष्टको नाउँमा जाने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर, तपाईँको छुटकाराको निम्ति घोषणा गर्दछु। तपाईँतिर आँखा लगाउने विश्वास गर्ने व्यक्तिलाई परमप्रभु तपाईँले हरेक कुरा सम्भव गराउनुहुन्छ। परमप्रभु, यतिखेर जसको पनि पेटमा समस्या छ, गर्भमा बच्चा भएका मानिसहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। त्यो गर्भमा भएका बालकहरूलाई, शिशुहरूलाई परमप्रभु तपाईँले असल स्वास्थ्य दिनुहोस्। शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि अङ्ग प्रत्यङ्ग हुन्छ, हर अङ्ग प्रत्यङ्गलाई तपाईँले छुनुहोस्, सबल बनाउनुहोस्। परमप्रभु, त्यो बच्चामा कुनै पनि अन्धकारका शक्तिहरूले काम गर्न पाउने छैन। परमप्रभु, गर्भवती महिलाहरूलाई तपाईँले आशिष दिनुहोस्। उनीहरूको कोखलाई परमप्रभु तपाईँले अनुग्रह गर्नुहोस्। कोखभित्र भएको बालबच्चालाई तपाईँले परमप्रभु आशिष र अनुग्रह दिनुहोस्, असल स्वास्थ्य दिनुहोस्। अन्धकारको शक्ति दुष्टका बन्धनहरूले हेर्न पाउने छैन। परमप्रभु, प्रार्थना गर्छु यतिखेर हरेक न्युरोलोजिकल इस्युजहरू जे पनि छन्, जस्ता कुनै तिनका नाम भए तापनि परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूले चङ्गाई र अनुग्रह गरेर छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, यतिखेर आँखामा समस्या भएका, कानमा समस्या भएका, नाकमा, घाँटीमा, इसोफिगसमा, जुन पनि ठाउँमा, लिभरमा, किडनीमा समस्या भएका व्यक्तिहरूको जीवनमा तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कुनै पनि पाचन क्रियामा समस्या भएका, आन्द्रामा समस्या भएका, कोख बाँझो भएका, परमप्रभु थाइरोइडका समस्या, कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर जस्ता समस्या, आर्थराइटिस, नसा र हड्डीका समस्या भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छु। पिता, तपाईँको चङ्गाई र तपाईँको अनुग्रह तपाईँले पठाउनुहोस्। पिता परमप्रभु परमेश्वर, तपाईँमा हरेक कुरा सम्भव छ। ख्रीष्ट येशू तपाईँले छोइदिनुहोस्। क्यान्सर, ब्रेन हेमोरेजका समस्याहरू भएका, औ परमप्रभु सबैतिरबाट औ प्रभु नकारात्मक रिपोर्टहरू आएका व्यक्तिहरूको जीवनमा तपाईँ येशू ख्रीष्टको अनुग्रह र चङ्गाई लगाउँदछौँ। मानसिक समस्याले घेरिएका, डिप्रेसन जस्ता रोगहरू, मानसिक समस्याबाट धेरै परिस्थितिबाट भएर गएका व्यक्तिहरू, मानसिक समस्याले
विक्षिप्त भएर परमप्रभु बसेका व्यक्तिहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। परमप्रभु परमेश्वर तपाईँको चङ्गाई लगाउनुहोस्। घर घडेरी नभएका, घर घडेरीको निम्ति प्रार्थना गर्नुभएको, व्यापारको लागि जसले प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि व्यापार सुरु गर्नुभएको छ उहाँहरूको व्यापारमा तपाईँले छोइदिनुहोस्। जागिर नभएका व्यक्तिहरूको निम्ति परमप्रभु म प्रार्थना गर्छु, प्रभु परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्। विजयको घोषणा म गर्दछु पिता, तपाईँ येशू ख्रीष्टको चङ्गाई र छुटकारा पठाउँदछु पिता। यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा तपाईँ ख्रीष्ट येशूको खाँचो छ, परमप्रभु तपाईँ येशूले छुनुहोस्। प्रार्थना गर्छु सम्बन्धमा गाह्रो भएका बुवा आमा, छोरा छोरी, दाजुभाइ दिदीबहिनीमा सम्बन्धमा खटास भएको व्यक्तिहरूमा तपाईँले अनुग्रह गर्नुहोस् पिता। जसलाई पनि आर्थराइटिसको समस्या छ, पाइल्सको समस्या छ, परमप्रभु पाचन क्रियामा समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। र आज जसको पनि यात्रा छ, परमप्रभु यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। राति निन्द्रा नलाग्ने, हताशपन, एङ्जाइटी, डर लाग्ने विभिन्न किसिमका खराब कुराबाट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ जोय खुसी बस्यालको लागि, ज्योति बस्यालको लागि, ईशान रुचालको लागि, अनि त्यसपछि राजन पुन अङ्कलको लागि। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई, अनुग्रह र छुटकारा उहाँहरूको जीवनमा तपाईँले हरेक कुराबाट सम्भव बनाउनु भएको लागि धन्यवाद छ। ख्रीष्ट येशू तपाईँ महिमाका योग्य परमप्रभु हुनुहुन्छ, तपाईँ आदरका योग्य परमप्रभुलाई धन्यवाद छ। हामीले हरेक पटक गरेको प्रार्थनालाई सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।